सबैलाई नमस्कार, म अर्जुन भुसाल। विगत 17 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो भाइ पासपोर्ट बनाएर 2008 मा पासपोर्ट बनाउनु भएको रहेछ। पासपोर्ट बनाएर विदेश जानलाई तमतयार आफ्नो भाइ सम्पर्कविहीन भइसकेपछि खोज्न आउनु भएको छ। कमल बहादुर अधिकारी सम्पर्कविहीन हुनुभएको 17 वर्ष हो। 35 सालको उहाँको जन्म हो। अहिले उहाँ उमेरले 47 वर्षको हुनुभयो। माडी कल्याणपुर उहाँहरूको पहिलाको बसाइ। अहिले चाहिँ उहाँहरू आफ्नो ठाउँमा हुनुहुन्छ, तर परिवार अत्यन्तै चिन्तामा छ। आफ्नो घरको एउटा सहोदर दाजुभाइ हराउँदाको पीडामा एउटा परिवार छ। कतै भाइ भेटिन्छ कि भन्ने आशामा दिदी अहिले आफ्नो भाइ खोज्न आउनु भएको छ। हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। जानुका छेत्री।
अलि उता नसर्नुहोस्, अलिकति यता बस्नुहोस् त।
जानुका छेत्री।
जानुका छेत्री, घर कहाँ हो हजुरको?
मेरो दिव्यनगर।
दिव्यनगर। हजुरको माइती कहाँ?
दिव्यनगर। मेरो माइती पहिला माडी, अहिले चाहिँ पहिला बरघाट। बरघाटबाट हजुर।
पहिला माडी पक्नु एकछिन। हजुरको भाइ हराउँदा हजुरको माइती कहाँ बस्नुहुन्थ्यो?
भाइ हराउँदा माइती मेरो बरघाटबाट पनि यतै आइसक्नु भएको थियो आउन त, यहीँ पुलचोक।
कहाँ आउनु भएको थियो यता? पुलचोक।
हजुर।
घर कहाँ ठ्याक्कै भन्नुहोस् त, ठ्याक्कै।
घर ठ्याक्कै बरघाटै हो। उहाँ बेचभाच पारेर यतै बरघाट पुलचोकतिरै आएर बस्नुहुन्थ्यो, बहिनी घर बस्नुहुन्थ्यो।
बरघाट कहाँनिर हो घर? बहिनीको घरमा बस्नुहुन्थ्यो।
हजुर हजुर।
माडी कहाँ हो पहिला?
लक्ष्मीबास गाविस।
नाम कमलबहादुर अधिकारी।
हजुर।
त्यस्तो मानसिक रूपमा बिरामी त्यस्तो केही हो र?
नै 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 एकदम विदेश जान तयार भए मान्छे, टाँठो मान्छे।
टाठो मान्छे, घरमा झगडा परेर त होइन?
छैन छैन, कोसँग झगडा गर्नु, मम्मी सानै बित्नुभयो, बुवा हुनुभएको थियो, अब दिदीबहिनी कोही नै, सबैको बिहा भयो।
हो हो हो।
सानो एउटा भाइ थियो, हामीसँगै थियो। अर्को एउटा भाइ थियो, ऊ भाइ पनि हरायो हो।
केही भन्न चाहनुहुन्छ भाइलाई, कमलबहादुर अधिकारीलाई?
उहाँलाई के भन्छु भने जहाँ भए पनि मेरो भाइ जहाँ भए पनि उहाँ यो कमल छेत्रीलाई देख्ने जतिले खबर गरिदिनु होला यो अर्जुन भुसालको अफिसमा।
यहाँ नहेर्नुहोस् हौ, त्यहाँ हेरेर भन्नुहोस् है।
भाइ तिमी जहाँ छौ, जुन हालतमा भए पनि हामीसँग सम्पर्कमा आऊ। धेरै वर्ष भयो, पहिला पनि हराएको थियौ, 6-7 वर्षमा आयो।
पहिला पनि हो हराएको? हराउने उहाँ पहिला नै हराउनु भयो। हराउँदा कहाँ हुनुहुन्थ्यो पहिला हराउँदा?
इन्डिया रहेछन्।
इन्डिया कुन ठाउँ थाहा भयो?
खोइ के हो भन्थ्यो
बुझ्नु भएन? 7 वर्ष बसेको ठाउँ बुझेको भए त्यहीँ हुनुहुन्छ कि अहिले पनि के थाहा?
होइन, हामीले प्रयास त गरे हो उसलाई है, हामीले चाहिँ काहीँ पनि पत्ता नलाएर अहिले हजुरको ठाउँ आएको।
नै उहाँ नै 7 वर्ष हराएर आइसकेपछि कहाँ बसेको थिएँ, के गरेर कसरी सोध्नुभयो?
होइन भन्यौँ, त्यो त सोध्यौँ, उसले अर्कै के भनेको थियो कि हामीलाई त, मैले त बिर्सिसकेँ, सम्झनामा छैन छैन।
सम्झिने कोही छ घरमा? बुवाको नाम,
मेरो बुवाको ठाकुर बहादुर छेत्री,
आमाको नाम?
आमाको नाम सुखमाया छेत्री।
उहाँको बिहा भएको छैन?
छैन, बिहा छैन,
पहिला पनि 7 वर्ष हराउनु भयो, फेरि अहिले पनि हराउनु भयो,
हराएरै आयो। अहिले हराएको त 16-17 वर्ष भइसक्यो।
17 वर्ष भयो।
हजुर।
कमलबहादुर अधिकारी छेत्री सम्पर्कविहीन भएको 17 वर्ष बित्यो।
जहाँ
पहिला पनि 7-8 वर्ष उहाँ पहिला नै हराउनु भएको रहेछ। परिवारले त्यतिखेरै राम्रोसँग बुझेर उहाँ कहाँ गएर बसेको भनिदिएको भए सहज हुन्थ्यो होला। पक्कै पनि उहाँ त्यही ठाउँमा हुनुहुन्छ। मैले बुझेअनुसार, मेरो दिमागले काम गरे अनुसार उहाँ त्यही ठाउँ 6-7 वर्ष आफैले बिताएको ठाउँ जानुभयो भन्ने लाग्छ मलाई। यदि हजुरहरूले कहीँ कतै उहाँलाई कुनै अवस्थामा भेट्नु भएको छ, देख्नु भएको छ भने खबर गरिदिन आग्रह गर्छु। परिवार अत्यन्तै चिन्तामा छ। म उहाँलाई पनि आग्रह गर्न चाहन्छु, परिवार ठुलो कुरा हो, यसरी सम्पर्कविहीन भएर नबसिदिनुहोस्। व्यक्तिगत इच्छाले भोलि तपाईँ त्यहीँ बस्न पनि पाउनुभयो, तर म यहाँ छु, यस्तो अवस्थामा छु भनेर मात्रै भनिदिनु भयो भने पनि दिदीबहिनी आफ्ना आफन्तहरूलाई ढुक्क हुन्छ। बुवा आमा हुनुहुन्न, हजुरलाई थाहा नै होला। आज परिवार यस्तो अवस्थामा छ, दिदीबहिनीका लागि माइती सुनसान भएको छ, हजुरको अर्को दाजुभाइ पनि हराउनु भएको छ। त्यस कारण यो परिवार अत्यन्तै चिन्ताका साथ खोजीमा जुटेको छ। आज एउटा
कान्छो भाइको नाम चाहिँ कृष्ण भन्थ्यौँ हामीले उसलाई, चित्रबहादुर हो उसको नाम।
हजुर
14 वर्षको उमेरमा हरायो। मबाट यहीँ चितवन आएर मसँग के हो, मम्मी हुनुहुन्थेन, बुवा नि हुनु भएन।
कसरी हराउनु भयो त? सबैजना हराउनुको कारण के हो? परिवारमा त्यस्तो केही थियो नराम्रो, त्यही भएर पनि? ए
बुवा नि भाइहरू गएपछि नि बुवा बित्नु भएको हो त, मम्मी सानोमा बित्नुभयो, हामीहरूको सबैको बिहे भइसक्यो।
ए त्यही त नि, हजुरको बिहा भयो, उहाँहरूलाई पनि त्यस्तै त्यस्तै एक्लो फिल भयो होला, त्यही भएर हो। ठिक छ, म बुझ्छु।
भाइ यो ठुलो भाइ हराएको चाहिँ हाम्रो यहीँ पुल्चोकबाटै हो, ग्यारेजमा बहिनीहरू ज्वाइँले ग्यारेजमा काम।
ए कमल, हाम्रो कमल बहादुर अधिकारी हराएको पुलचोकबाटै।
हजुर हजुर हजुर, पुल्चोकबाट हो। किनभने बहिनीसँग बसेको थियो, दिदी भिनाजुसँग, उसको त अब बहिनी ज्वाइँसँग बसेको थियो। अनि त्यहाँ बस्दा बस्दै बहिनी विदेश गइन्। विदेश गएपछि भिनाजुसँगै बसेको थियो। अनि भन्न त भिनाजुले केटी लिएर गयो भन्नुभयो है। अब उहाँले भनेको कुरा हो। हामीले चाहिँ अब अहिलेसम्म केटी लिएर गयो हो कि भनौँ न यसै यतिकै कतै गयो हो कि कसैले केही गरिदियो कि विदेश जानु भने मान्छे, हामीले पैसा सैसा पठाउने, बाबुलाई पठाउनेमा हामी तयार थियौँ विदेश पठाउनेमा, यहीँबाट गायब भयो हो। अब तपाईँको ग्यारेजको नाम पनि छ हामीसँग होइन। त्यहाँ वरिपरि साथीहरूको कसैको नामहरू पनि छ, भाइको नम्बर पनि छ, सबै छ। मैले पछि फोन गर्दाखेरि भाइको फोन वीरगन्ज उठ्यो।
ल ठिक छ, म प्रयास गर्छु है।
हजुर।
कमलबहादुर अधिकारी सम्पर्कविहीन भएको यतिका वर्षको यदि कहीँ कतै कुनै अवस्थामा उहाँ हुनुहुन्छ भने हजुरले हाम्रा नम्बरहरू 98514941, 9855051341 मा फोन गरिदिन आग्रह गर्छु। म यो बारम्बार भनिरहेको छु, सबैले प्रयास गरिदिनुहोस्, खोजीका लागि साथ दिनुहोस्। हजुरको कारणले उहाँको खोजी प्रयास सफल हुन सक्छ। यो म्यासेज सबैसम्म पुगोस्। नमस्कार।